नमस्कार, म भाग्य न्यौपाने। एउटा भिडियो युट्युबमा 1 लाखले हेर्दा कति पैसा कमाइ हुन्छ, भिडियोलाई 10 लाखले हेर्दाखेरि चाहिँ कति कमाइ हुन्छ, त्यही भिडियो 1 करोडले हेऱ्यो भने कति कमाइ हुन्छ? मलाई बिहानदेखि बेलुकासम्म धेरै व्यक्तित्वहरूले सोध्नुहुन्छ। आज मैले त्यही धेरैको कौतूहलतालाई तात्तातो खबर मार्फत देखाउँदैछु। तात्तातो खबरभित्र एउटा भिडियो 1 करोडले हेर्दा चाहिँ भाग्य न्यौपानेले चाहिँ कति पैसा समाए त, कति पैसा कमाए त, आज यहाँहरूलाई म प्रस्तुत गर्नेछु है त। सबैभन्दा सुरुवातमा चाहिँ अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। युट्युबको कमाइ भन्दा पनि यहाँहरूको माया सबैभन्दा ठुलो छ। यहाँ पछाडि देख्नुभएका विभिन्न अवार्डहरू युट्युबले पठाएका तात्तातो खबरसम्म आएका अवार्डहरू हुन्, जुन अहिले हामीलाई सबैभन्दा ठुलो उपलब्धि चाहिँ 10 लाख सब्सक्राइबर पुगिसकेपछि युट्युबबाट आएको अवार्ड हो। यो अत्यन्तै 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 भाग्यमानी महसुस गर्छु यो अवार्ड हामीसँग आइपुग्दा। यो यहाँहरू सम्पूर्णको माया, साथ, सपोर्ट र श्रेयको कारणले आएको अवार्ड हो। Thank you so much सबै नेपालीलाई। यो आजदेखि तातो खबरको यहाँनिर बस्नेछ र प्राय सम्भवतः भ्याएसम्मका हामी भित्री भिडियोहरूमा यो अवार्डलाई प्रस्तुत गर्नेछौँ। र आजको विषयवस्तु चाहिँ के छ भने धेरैलाई म यस्ता कुराहरू भन्न चाहन्छु, किनभने जानेको कुरा सिकाउँदा अझ धेरै राम्रो हुन्छ जस्तो लाग्छ र भित्री कुरालाई के लुकाएर राख्नु। युट्युबबाट पैसा कमाइ हुन्छ त सबैलाई थाहा छ, तर कतिलाई चाहिँ अत्यन्तै ठुलो भ्रम छ युट्युबबाट अत्यन्तै धेरै पैसा कमाइ हुन्छ, यहाँ एउटा भिडियो बनाउँदै हाल्दै घर गाडी सबै चिज किन्ने गरेको पैसा आउँछ भन्ने कति कुराहरूको भ्रम छ। र 1 करोडले हेऱ्यो भने त करोडौँ कमाइ हुन्छ भन्ने पनि कति धेरैमा भ्रम छ। आज म 1 करोडले तात्तातो खबरमा हेरिएको भिडियोमा कति पैसा कमाइ भएछ त त्यो देखाउँछु है, सबैले हेर्नुहोला र भिडियोलाई लाइक गर्न नछुटाइदिनु होला। आजको भिडियो संसारभर तात्तातो खबर हेर्नेदेखि नहेर्ने दर्शकसम्म पुगोस्, भाग्य न्यौपानेलाई चिन्नेदेखि नचिन्ने ती सम्पूर्ण नेपालीको फेसबुक र युट्युबसम्म पुगोस् र यहाँहरूका मनका मिठा मिठा कमेन्टहरू आज गएर तल गरिदिनु होला। भाग्य न्यौपानेलाई के भन्न चाहनुहुन्छ, तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ र आजको यो भिडियो विशेषमा के भन्न चाहनुहुन्छ, यो सबै कुराहरूको यहाँहरूको कमेन्ट होस्। र आज मैले यहाँहरूलाई देखाउने भनेकै युट्युबले कति पैसा दिन्छ त, युट्युबबाट कति पैसा आउँदो रहेछ त 1 करोडले भिडियो हेर्दाखेरि, त्यो कुरा प्रस्तुत गर्नेछु। सबैभन्दा सुरुमा म मेरो ल्यापटपमा गएर youtube.com हान्नेछु। youtube.com पछि तात्तातो खबरको साइटमा जानेछु, हेर्दाखेरि त्यो कुरा प्रस्तुत गर्नेछु। सबैभन्दा सुरुमा म मेरो ल्यापटपमा गएर youtube.com हान्नेछु। youtube.com पछि तात्तातो खबरको साइटमा जानेछु, म तात्तातो खबरको युट्युब च्यानलमा जानेछु। त्यस पछाडि हामी जान्छौँ सबैभन्दा धेरै हेरिएको भिडियो तात्तातो खबरमा हामीले सामाजिक काम गर्न र कसै दुखी पीडितलाई सहयोग गर्नुपर्छ भनेर बनाएको पहिलो भिडियो हुनुपर्छ समीर तामाङ भाइको, जसमा अत्यन्तै ठुलो आर्थिक सपोर्ट आएर समीरको दुवै मृगौलाका समस्याको समाधान भयो र धेरै नेपालीले सहयोग गरिदिनु भयो। सोही सहयोग अनुसार समीर भाइले गीत पनि गाएको थियो। उक्त गीत नै आज युट्युबमा 1 करोडले हेर्नुभयो। त्यही गीतबाट के कति रकम सङ्कलन भयो आज सबै नेपालीलाई देखाउनेछौँ र अर्को कुनै भिडियोमा उक्त रकम पनि हामीले समीर तामाङलाई नै दिने निर्णय गरेका छौँ। त्यो कुरा पनि हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आज चाहिँ धेरैको कौतूहलता, पैसा कति आउँदो रहेछ युट्युबबाट, म यहाँहरूलाई छोटो मिठो र सबै प्रस्तुत गर्नेछु। समीर भाइले गाएको उक्त गीत जन्मिएपछि बाँचुन्जेलसम्म 1,60,000ले हेर्नुभएको छ। उक्त भिडियोको बारेमा म आज भिडियोमा प्रस्तुत गर्नेछु। मृगौला पीडित समीर तामाङले गाएको
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन।
जन्मिएपछि बाँचुन्जेलसम्मको गीत 1,60,000ले हेर्नुभएको छ। यो गीतले कति कमाएछ त आज हेर्नुहोस् है त। सुरुमा चाहिँ म यसको सम्पूर्ण टोटल कमाइलाई देखाउने छु। यो 1 वर्ष भयो यो भिडियो युट्युबमा हालेको र लास्ट 26 डेज म जुम गरेर देखाउँछु। लास्ट 26 डेजको ठाउँमा मैले यो लाइफ टाइम हालिदिनेछु। लाइफ टाइम हालिसक्दा 1 वर्षको कमाइ यो भिडियोले प्रस्तुत गर्नेछ र यहाँहरूलाई म देखाउँछु। दुवै मृगौला पीडित समीर तामाङले गाउनुभएको गीतलाई अहिलेसम्म यति धेरैले हेर्नुभएको छ, जसमा 1,53,541 भ्युजको चाहिँ पैसा काउन्ट भइसकेको रहेछ, जसमा 97,117 लाइक, 7402 डिसलाइक, 5357 कमेन्ट, 75,162, वाह कति धेरै सेयर र यो भिडियो मार्फत चाहिँ तातो खबरमा 38,221 सब्सक्राइबर गरिदिनु भएछ, सब्सक्राइब गरेर जोडिनु भएछ र यो भिडियोमा र कमाइ भएको यहाँहरूले देखि पनि सक्नुभएको छ। र यो भिडियो कुन कुन देशबाट हेरियो त? हामीले नेपालबाट भिडियो हाल्छौँ तर संसारभर अहिले त धेरै देशमा नेपाली बसोबास गर्नुहुन्छ, जसमा कहाँ कहाँबाट कतिले हेर्नुभयो त यो भिडियोलाई, त्यो अलिकति हेरौँ। नेपालबाट यो भिडियो चाहिँ 45%ले हेरिएछ, इन्डियाबाट 34%ले, युनाइटेड स्टेटबाट 1.3ले, मलेसियाबाट 2.5ले, साउदी अरेबियाबाट 1.6ले, कुवेतबाट 1.4ले, युनाइटेड अरब इमिरेटबाट 1.2ले, युनाइटेड किङडमबाट 0.3ले गर्दै यो भिडियो चाहिँ संसारभरबाट हेर्नुभएको छ। सम्पूर्ण देशबाट समीर भाइको लागि यो भिडियो हेरेर धेरैले सपोर्ट गर्नुभएको थियो, जसमा मेलले चाहिँ 71 भने फिमेल चाहिँ 29% गरेर यो भिडियोलाई संसारभरबाट हेरियो। र यो भिडियोबाट कति कमाइ भयो भन्ने कुरा यहाँहरूलाई म प्रस्तुत गर्छु। 2589 रुपियाँ कमाइ भएको छ। यो जन्मिएपछि बाँचुन्जेलसम्म गीतले चाहिँ 2500-2600 हाराहारी डलर कमाएको छ। नेपाली करिब 2.5 लाख रुपियाँभन्दा माथि रुपियाँ चाहिँ यो भिडियोबाट हामीले कमाएका छौँ। र यो भिडियो हामीले अर्को भिडियो बनाएर समीर भाइलाई यो रकम हस्तान्तरण गर्नेछौँ। र यो चाहिँ कसरी कमाइ हुन्छ युट्युबबाट भनेर पनि कतिले सोध्नुहुन्छ। यो भिडियो चाहिँ सबैभन्दा धेरै कहाँबाट कमाइ भएछ भन्ने कुरा पनि हामी हेर्न सक्छौँ। हेर्नुहोस् त, 45% नेपालबाट हेरे पनि नेपालबाट अत्यन्तै थोरै कमाइ भएको छ। यो युट्युबबाट चाहिँ 1 करोडले हेर्दा कुन कुन देशबाट हेरियो, कुन कुन देशबाट हेर्दा कति कति डलर दिइयो भन्ने पनि सबै छुट्याइन्छ। जसमा चाहिँ इन्डियाबाट 728 डलर चाहिँ करिब 70-80 हजार रुपियाँ चाहिँ समीर तामाङको गीतबाट आएछ भने युनाइटेड स्टेटबाट 662, अघि यहाँहरूलाई म देखाउन चाहन्छु, युनाइटेडबाट जम्मा 3-4%ले भिडियो हेर्दा पनि यति धेरै 662 डलर आयो भने नेपालबाट त्यत्रो 45-50%ले हेर्दा पनि 285 मात्रै डलर आएको छ। यस अर्थमा पनि हामी बुझ्न सक्छौँ कि कुनै पनि भिडियो कुन देशबाट हेरियो र त्यही देशको आधारमा पैसा युट्युबबाट कमाइ हुन्छ। नेपालबाट कुनै पनि भिडियोलाई 1 करोडले हेरियो भने सहजै हामी अनुमान लाउन सक्छौँ धेरै कमाइ हुँदैन, करिब 500 डलर पनि हुँदैन। तर त्यही भिडियोलाई 1 करोड अमेरिकाबाट मात्रै हेरियो भने त्यो भिडियोबाट नेपाली रुपियाँ कमाइ हुन्छ, करिब 15-20 लाखभन्दा धेरै कमाइ हुन्छ। त्यसकारणले हामी नेपाल र नेपालीलाई युट्युबबाट ठुलो आय स्रोत हुन्छ भन्ने भ्रम छ। विदेशमा चाहिँ यो अत्यन्तै धेरै राम्रो हुन्छ। कोही अमेरिकामा बसेर अमेरिकन युट्युबर बन्छ, अमेरिकाबाट राम्रो मिडिया चलाउँछ भने त्यसको अत्यन्तै धेरै राम्रो हुन्छ। तर हाम्रो देश नेपाल, हाम्रो नेपाली भाषा कमैले मात्रै नेपाली भाषा बोलिन्छ। नेपालभन्दा इन्डियाको भिडियोहरू अलिकति वर्ल्ड वाइड हुन्छ, किनकि ल्याङ्ग्वेजको कारण पनि यो इन्टरनेटमा धेरै भिडियोहरू भाइरल हुने गर्दछ। त्यसकारणले भिडियोबाट के कति कमाइ भयो भन्दा पनि हामीले युट्युब चलाएर के कति राम्रा काम गऱ्यौँ त्यो कुरालाई हामीले मध्यनजर राखेर काम अगाडि गरौँ। र समीर भाइको कमाइकै कुरा गर्दाखेरि यो गीतले चाहिँ 2500-2600 डलर कमाइ भएको रहेछ, जसमा चाहिँ अघि मैले प्रस्तुत गरिसकेको छु। नेपालबाट 285 डलर हो भने मलेसियाबाट 147 डलर भएको छ, युनाइटेड किङडमबाट 118 डलर भएको छ, अस्ट्रेलियाबाट 87 डलर भएको छ। यस्तै अन्य देशहरूबाट राम्रो रूपमा चाहिँ समीर भाइको गीतबाट 2500-2600 डलर भएको छ। र यसमा म सम्पूर्ण नेपालीहरूलाई अवगत गराउन चाहन्छु, युट्युब यहाँहरूको प्रतिभाको प्लेटफर्म हो। युट्युबबाट नेपालमा धेरै व्यक्तित्वहरू चाहिँ सुरुवात गर्ने बेलामा धेरै लगानी हाल्नुहुन्छ र युट्युबबाट म च्यानल चलाउँछु र धेरै पैसा कमाउँछु भन्नुहुन्छ। सुरुवातका दिनमा तपाईँहरूबाट आफ्नै मोबाइलले खिचेर क्यामेरा किन्नु पनि पर्दैन, ल्यापटपबाटै भिडियो बनाउनुपर्छ भन्ने छैन, आफ्नै मोबाइलबाट एडिट गरेर हाल्नुहोला। र सबैले युट्युबबाट सक्सेस हुन्छ भन्ने छैन। त तपाईँले कस्तो खालको भिडियो हाल्नुहुन्छ सोही अनुसारको भिडियोहरू पब्लिक सामु पुग्ने हो, दर्शकको तपाईँले हालेका भिडियो अनुसारमा माया पाउने हो, त्यही भन्न चाहन्छु। र यहाँहरूलाई आजको यो भिडियो मार्फत पनि अनुमान लाउन सक्नुहुन्छ होला, कति धेरैले चाहिँ ए भाग्य न्यौपाने धेरै राम्रो पैसा कमाउनुहुन्छ भन्ने हुन्छ। तर हाम्रोमा अहिलेसम्म करिब 10-11 करोड टोटल भ्युज छ होला, जसमा यही अनुमान लाउने भने पनि यहाँहरूले देख्न सक्नुहुन्छ। देशका विभिन्न ठाउँमा गएर कतिपय दुखी पीडितहरूलाई हामीले नै सुरुवातमा रकम सहयोग गरेर विभिन्न ठाउँहरूको यात्रासम्म गएर विभिन्न पीडितहरूलाई सहयोग गरिरहँदा युट्युब एउटा राम्रो काम गर्ने ठाउँ चाहिँ हो। यहाँबाट पैसा कमाएर घर गाडी जग्गा यसको लागि चाहिँ होइन। तपाईँ अफिसियल रूपमा कुनै इन्टरनेसनल च्यानल चलाउनुहुन्छ भने त्यो बेस्ट पनि हो है, त्यही भन्न चाहन्छु। र यो पैसा यो अवार्डभन्दा सबैभन्दा ठुलो भनेको दर्शकको माया हो। यो माया पाइएको छ।
यो माया नै सबैभन्दा ठुलो हौसला हो। यो कहिल्यै नमरोस्। यहाँहरूको मायाकै कारणले अझ धेरै राम्रा राम्रा काम गर्ने अवसर मिलोस्, त्यही भन्न चाहन्छु दर्शकलाई। र आजको यो भिडियो चाहिँ मलाई धेरैले सोध्नुहुन्थ्यो, हरेक 10 जना 20 जना मान्छे भेट्यो भने मलाई दुई चारजनाले चाहिँ सोध्नुहुन्थ्यो, भाइ युट्युबबाट कसरी पैसा कमाइ हुन्छ, युट्युबबाट चाहिँ भिडियोलाई 1 लाखले हेर्दाखेरि कति पैसा चाहिँ आफ्नो ब्याङ्कमा आउँछ र युट्युबले कति पैसा चाहिँ हामीलाई दिन्छ, यो सबैले सोध्नु भएको कुरा हो। र आज मैले एक मुष्ट रूपमा तात्तातो खबरको 1 करोड भ्युजको चाहिँ मैले यहाँहरूलाई देखाएको छु। Thank you so much सम्पूर्ण भिडियो हेर्नुहुने दर्शकहरूलाई यही भन्न चाहन्छु। र अन्त्यमा तात्तातो खबरबाट हामीले एउटा नयाँ काम सुरुवात गरेका छौँ, जुन मेरो जन्मदिनको अवसर पारेर हामीले गाउँ गाउँमा गएर कपडा वितरण गर्ने, जुन जाडोको कारणले धेरै नेपालीहरू कपडा लाउन नपाएर जाडोको कारणले धेरै दुःखद कुराहरू सुन्छौँ र विदेशमा भएका धेरै नेपालीहरू नेपालमा कपडा पठाएर दुखी पीडितलाई दिन चाहनुहुन्छ। यो हामीले जोड्ने काम गरेका छौँ। विदेशबाट कोही नेपाल आउँदै हुनुहुन्छ भने भाग्य न्यौपानेका लागि 2-4 केजी कपडा एक लगेजै ल्याइदिए पनि हुन्छ। तपाईँ जति सक्नुहुन्छ तपाईँका पुराना कपडाहरू, लाउन योग्य कपडाहरू, त्यो कपडा हामीलाई ल्याइदिनु होला। हामी गाउँ गाउँमा ठाउँ ठाउँमा पुगेर दुखी पीडितहरूलाई उक्त कपडा वितरण गर्नेछौँ र यो अत्यन्तै राम्रो हुनेछ, किनभने हामीले काठमाडौँबाट लगेको कोसेली गाउँमा सबैभन्दा प्यारो कोसेली बन्छ भने अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट ल्याएको कपडा हामीले गाउँ गाउँमा लगेर दियौँ भने उहाँहरूको जीवनमा लागेको कपडामध्येको सबैभन्दा उत्तम कपडा बन्नेछ, सबैभन्दा बेस्ट कपडा बन्नेछ। यो यहाँहरूकै माया साथ सपोर्टको कारणले हामीले सुरुवात गर्दैछौँ र कति धेरैले उक्त कामको लागि कपडा पठाउने भनिसक्नु भएको छ। यो दसैँ अगाडि र दसैँ पछाडि जाडोमा हामी हरेक बेलामा यी कपडाहरू गाउँ गाउँमा लगेर वितरण गर्नेछौँ। यसको लागि तपाईँले भाइबरमा गएर 9824977523मा हामीलाई भाइबरमा चाहिँ भाग्य भाइ हामी पनि हाम्रो छरछिमेक, हाम्रो आफन्त, हाम्रो सोसाइटीबाट चाहिँ कपडा उठाएर तपाईँ सामु पठाउँछौँ है भन्नुभयो भने अत्यन्तै धेरै धन्यवाद, अत्यन्तै धेरै आभारी हुने थियौँ हामी। र यहाँहरूले कुरियर मार्फत पनि पठाउन सक्नुहुन्छ। यो काम चाहिँ सबैले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशामा छु। यो अवार्ड, यो माया, यो साथ सपोर्टको लागि सबैलाई अन्तरात्मादेखि धन्यवाद। आजको भिडियो यति नै। Thank you so much सबैलाई।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।